साथी सफ्टवेयरको अर्को क्लासमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अबको क्लासमा हामी स्टुडेन्ट इन्ट्री कसरी गर्ने त, यो सबैभन्दा महत्त्वपूर्ण काम हो। यसको लागि अब तपाईले दुईटा कुरा चुज गर्नुपर्ने हुन्छ। हामीले विद्यार्थी डाइरेक्ट इन्ट्री गर्ने कि कतैबाट इम्पोर्ट गरेर ल्याउने, त्यो कुरा हामी क्लियर हुनुपर्छ। सबभन्दा पहिला मैले यहाँहरूलाई विद्यार्थी डाइरेक्ट इन्ट्री कसरी गर्ने भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब मानौ तपाई आफै डाटा इन्ट्री गर्न चाहनुहुन्छ एक्सेलबाट नतानिकन भने अकाउन्ट मास्टरमा गएर स्टुडेन्ट इन्ट्रीमा इन्टर गरेर अथवा डबल क्लिक गरेर यहाँ कुन चाहिँ क्लासमा विद्यार्थी राख्ने हो त्यो हामीले गरेर यहाँनिर डाइरेक्टली हामी के गर्न सक्छौँ, विद्यार्थी इन्ट्री गरेर यसलाई सेभ गर्न सक्छौँ। त्यो भनेको के हो त, डाइरेक्ट मेथड हो जसबाट हामीले विद्यार्थी टाइप गरेर सेभ गर्न सकिन्छ। टाइप गर्ने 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 अनि 5वटा टाइप गर्ने सेभ गर्ने, 10वटा टाइप गर्ने सेभ गर्ने, त्यसरी हामी गर्न सक्छौँ। भने अर्को तरिका एक्सेलबाट ल्याउने। अब यो त आफै टाइप गर्ने तरिका त सजिलो छ, यहाँले इजिली गर्न सकिहाल्नुहुन्छ। अब एक्सेलबाट ल्याउने तरिका कसरी भन्ने कुरा छ। त्योभन्दा पनि पहिला जब हामीले एउटा सफ्टवेयर साथी सफ्टवेयरमा नयाँ स्कुल खोल्छौँ, एक एकवटा सेक्सन मात्र आएको हुन्छ। त्यसले गर्दा हामीले सबभन्दा पहिला यसको सेक्सन म्यानेजमेन्ट गर्नुपर्छ। त्यो सेक्सन म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा छ। त्यसका लागि म यसलाई मिनिमाइज गर्छु, माइनस गर्छु र यहाँ मेन मास्टरमा जान्छु। यो भनेको क्लास र सेक्सन मिलाउनु हो। अब सबभन्दा पहिला म यो क्लास इन्ट्रीमा जान्छु। हेर्नुहोस् त, मलाई मानौ 9 पनि चाहिएको छैन, त्यसपछि 10 पनि चाहिएको छैन। मानौ हाम्रो स्कुल 8 क्लासमा मात्रै हो भने यसलाई के गरिदिने, डिलिट गरिदिने। अब यसलाई म डिलिट गर्न चाहन्छु। अब यसले के भन्यो, डिलिट गर्न मानेन। You can not delete this class because it is used in section भनेको छ। भनेको यसलाई हामी डाइरेक्टली डिलिट गर्न सक्दैनौँ, किनभने यो क्लासलाई सेक्सनमा युज भएको छ। सबभन्दा पहिला हामीले के गर्नु पर्यो, सेक्सनलाई डिलिट गर्नु पर्यो। सेक्सनमा गएर यहाँ के त 9लाई पनि डिलिट गरिदिउँ, अब यहाँ 10लाई पनि डिलिट गरिदिउँ, हैन। अब यति गरेपछि बल्ल हामी के गर्न सक्छौँ, क्लासलाई अब यसलाई 9लाई पनि डिलिट गरौँ, अब 10लाई पनि डिलिट गरौँ। यसलाई म रिफ्रेस गरेँ, अब 10लाई पनि डिलिट गरौँ। भनेपछि अब यहाँ झुकेर 8लाई डिलिट हुन्छ कि भन्नु पर्दैन, किनभने उता सेक्सन छ, सेक्सन डिलिट नगरिकन फेरि यतापट्टि डिलिट हुँदैन। यति कुरासम्म हामीले बुझ्यौँ। सेक्सन र क्लासलाई हामीले सेटिङ गरिसक्यौँ। सेक्सन र क्लास सेटिङ गरिसकेपछि अब हामी कहाँ जानु पर्यो, स्टुडेन्ट यो अकाउन्ट मास्टरमा गएर स्टुडेन्ट इन्ट्रीमा जानु पर्यो। त्यसपछि अब हेर्नुहोस् त, यहाँनिर त अर्को सेक्सन त छैन। फेरि हामी के गर्ने, यहाँ आएर मेन मास्टरमा जाने, किनभने हामीले अरू क्लास त बनाए, अरू सेक्सन त बनाइनौँ। अब सेक्सन इन्ट्रीमा जाने। अब यहाँ के गर्नु पर्यो, प्लस गर्नु पर्यो। मलाई प्रत्येक क्लासको एक एकवटा सेक्सन चाहियो भन्ने हो भने यहाँ जाने, नर्सरी टाइप गर्ने, त्यसपछि बी गर्ने। अब यहाँ हेर्नुहोस्, यहाँ यो मैले बी टाइप गरेँ। अब यसलाई सेभ गर्न जानु हो भने सेभ हुँदैन। हेर्नुहोस् त, सेभ गरेँ, सेभ भएन। किन त भन्दाखेरि हेर्नुहोस्, अब यहाँ म नर्सरी चुज गरेँ, नर्सरी गरेँ। अब यहाँ बी टाइप गरेर कि त इन्टर गर्नु पर्यो कि त बाहिर आएर क्लिक गर्नु पर्यो। भनाइको मतलब के त, यो एडिट मोडमा, यस्तो मोडमा चाहिँ यो सेभ हुँदैन, बाहिर आएर क्लिक गर्नु पर्यो, यस्तो मोडमा राख्नुपर्छ। त्यसपछि सेभ गरेपछि बल्ल सेभ हुन्छ। नर्सरीको ए र बी आयो, हेर्नुहोस् त। अब फेरि प्लस गर्ने, एलकेजी भन्नुहोस्, एल टाइप गर्दा पनि हुन्छ है, यो यहाँ आएर एल टाइप गर्दा पनि हुन्छ, एलकेजी हुन्छ। अब यहाँ बी गर्नुहोस्, एकैचोटि तपाईँले 4-5 वटा गर्न पनि सक्नुहुन्छ। फेरि प्लस गर्नुहोस्, युकेजी भन्नुहोस्, यु गर्नुहोस्, बी गर्नुहोस्, फेरि प्लस गर्नुहोस्, नर्सरी एलकेजी युकेजी 1 गर्नुहोस्, अब त्यसपछि बी गर्नुहोस्, फेरि प्लस गर्नुहोस्, 2 गर्नुहोस्, बी गर्नुहोस्। यसै गरी एवं रीतिले तपाईँले बनाउन सक्नुहुन्छ। अहिले मैले 2 क्लाससम्म मात्रै बनाइदिएँ। अब बाहिर आएर क्लिक गरेँ, अब यसलाई सेभ गरेँ। मानौ कुनै क्लासको 3टा सेक्सन बनाउनु छ भने के गर्न सकियो, यहाँ गएर अब नर्सरीको 3टा सेक्सन सी छ भने सी पनि बनाइदिने। अब यहाँको प्रश्न हुनसक्छ के यही नाम मात्रै हो त सेक्सनको भन्ने हुनसक्छ। कसैले हामीले रोज भनेर राखे हुन सक्नुहुन्छ, जस्तो नर्सरी आरओएससी रोज, त्यस्तै गरी ट्युलिप, हैन? यसरी फरक फरक नाम राखेको हुन सक्नुहुन्छ। यसरी नाम राखेर सेभ गर्नु पर्यो। के चाहिँ गर्नु भएन भने यहाँ क्लिक गरेर जस्तो यहाँ केही चेन्ज गर्नु पर्यो मानौँ, यसमा गएर क्लिक गर्ने अनि एबी भनेर राख्नु पर्यो। अब सेभ हुँदैन फेरि एबी, किनभने के गर्नु पर्यो, एबी गरेर बाहिर आएर क्लिक गर्नु पर्यो अनि मात्रै सेभ हुन्छ। मलाई यो सेभ गर्नु छैन, सेभ नगरिकन म रिफ्रेस गरिदिएँ। ल, यति कुराहरू बुझ्नु पर्यो हामीले। सेक्सनको नाम हामीले चेन्ज गऱ्यौँ, सेक्सन पनि बढाइदियौँ। अब अकाउन्ट मास्टरमा गएर स्टुडेन्ट इन्ट्रीमा जान्छु म। अब यहाँ तिनवटा सेक्सन आएको छ। अब मैले गर्ने के भने अब हामी यहाँबाट डाइरेक्टली होइन कि एक्सलबाट ल्याउन चाहन्छौँ। एक्सलमा पनि इमिसको डाटालाई, सबै स्कुलहरूमा अहिले इमिसको डाटा हुन्छ, इमिसबाट हामी एक्सपोर्ट गर्न सक्छौँ। त्यो एक्सपोर्ट गरेको कुराहरूलाई एक्सलमा कपी गरेर डाइरेक्टली इमिसबाट ल्याउन चाहिँ सक्दैनौँ, तर इमिसबाट एक्सपोर्टेड भएको डाटालाई हामी के गर्न सक्छौँ, लिएर आउन सक्छौँ। किनभने एक्सपोर्ट भएको एक्सलको डाटा त जता पनि लैजान सक्छौँ, अथवा हामीले यहाँबाट एक्सपोर्ट गरेको कुरा जता पनि लैजान सकिन्छ। भनेपछि अब यसलाई के गरियो भन्दाखेरि अब म इम्पोर्ट गर्नु पर्यो। त्यसका लागि म के गर्छु, मसँग सबभन्दा पहिला डाटा प्रिपेयर हुनु पर्यो। त्यत्तिकै जुनसुकै डाटालाई एक्सलको डाटालाई यसले इम्पोर्ट गर्न सक्दैन। त्यसका लागि म सबभन्दा पहिला विजार्ड गर्छु। अब त्यसको लागि सबभन्दा पहिला प्रिपेयर गर्नुपर्छ अथवा स्याम्पल बनाउनुपर्छ। म यसलाई स्याम्पल बनाएँ, यस गर्नुपर्छ। यहाँ कुनै डाटा हुनसक्छ, मेट्ने भन्छ, यस गरिदिन्छु म। अथवा सुरुमा फर्स्ट टाइम गर्नुभएको छ भने त्यस्तो सोध्दैन, ओके गरिदिन्छु। ल, अब यसले के गर्यो भन्दाखेरि सबैको के गर्यो, यस्तो खालको फाइल बनायो। यो भनेको चाहिँ के त, यसलाई तपाईँले यो चाहिँ सी ड्राइभभित्र साथीभित्र इम्पोर्ट न्यू स्टुडेन्ट भन्ने हुन्छ, यहाँ गएँ, यसलाई मैले कपी गरेँ। स्पेसल्ली साथी भनेको कहाँ हुन्छ त भन्नुहुन्छ भने एउटा निश्चित लोकेसनमा हुन्छ। हेर्नुहोस् कहाँ त, सी ड्राइभभित्रको this PC अन्तर्गत सी ड्राइभभित्रको साथीभित्रको यसरी बस्या हुन्छ। यहाँ यो इम्पोर्ट न्यू लिस्ट भन्ने यहाँ आएर बस्या हुन्छ। यसलाई मैले के गरेँ, कपी गरेँ। यसलाई म के गर्छु, डेस्कटपमा राख्छु। हेर्नुहोस् ल, यसलाई मैले के गरिदिएँ, डेस्कटपमा राखिदिएँ। यो मेरो डेस्कटपमा आएर बस्यो हो। अब यो फाइललाई म के गर्न चाहन्छु भन्दाखेरि यहाँ भएको फाइलहरूलाई यहाँ डाटा राख्न चाहन्छु। अब कसरी ल्याउने भन्ने कुरा छ। अब त्यो ल्याउनको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि यो इमेजबाट इम्पोर्ट गर्न सक्छौँ। जस्तो हामीहरूसँग कहाँ छ त भन्दाखेरि यो this PC भित्र डी ड्राइभमा मसँग यो इमेजको डाटा छ। अब यो डाटा डम्मी डाटा हो, यो कुनै गलत प्रयोजनको लागि ल्याइएको होइन, यो एउटा डम्मी डाटा हो। यो कसैलाई मेल खान सक्छ तर यो त्यसका लागि होइन, एजुकेसनल प्रयोजनको लागि मात्र यसलाई प्रयोग गरिएको हो। अब हेर्नुहोस् त, यो नामहरू यहाँ डाटाहरू छन्, यो डाटा के त इमेजबाट लगिएको हो। अब तपाईँले के त, तपाईँसँग त यहाँ 1 इसिडी छ, इसिडीमा त इमेजमा त इसिडी हुन्छ, 1 2 3 यस्तो डाटा हुनसक्छ। यसबाट तपाईँले के गर्नुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ। अब कसरी ल्याउने भन्ने कुरा छ। त्यसका लागि सबभन्दा पहिला तपाईँले यो खोल्नु पर्यो। अब तपाईँले जुन अघि भर्खर तयार गर्नुभएको योलाई पनि के गर्नु पर्यो, खोल्नु पर्यो, जुन हामीले भर्खर बनाएका छौँ, यहाँ इम्पोर्ट गरेका छौँ। अब तपाईँले केमा लैजाने भन्ने कुरा छ। अब 1 2 3 लाई त समस्या हुँदैन, किनभने 1 लाई 1 2 लाई 2 गर्न सकिन्छ। सबभन्दा पहिला के गरौँ भन्दाखेरि यो डाटालाई यहाँ त 1 2 3 सबै एकत्रित हुन सक्छ, यसलाई के गरौँ, सर्ट गरौँ। यसलाई यतिलाई सेलेक्ट गरेर सर्ट गरौँ, यो इमेजको डाटालाई है यहाँ आएर सर्ट गरौँ, कस्टम सर्ट के का आधारमा भन्दाखेरि क्लासका आधारमा, भ्यालु स्मलेस्ट टु लार्जेस्ट भनिदिउँ नै। अब ओके गरिदिन्छु। यसो गर्दाखेरि इसिडी इसिडी एकतिर, 1 1 एकतिर, 2 2 एकतिर, 3 3 एकतिर, 4 4 10 सम्मको 12 सम्मको एकतिर यसरी डाटा गरिदिन्छ। अब गरिदिएपछि अब हामीलाई सजिलोको लागि अलिकति यसलाई के गरौँ, यसलाई सेपरेसन गरौँ, कलरले विभाजन गरौँ। अहिले हामीलाई यो कलर डाटा ल्याउनु छ, मैले यो कलर राखिदिएँ। ल, हामीलाई यो डाटा ल्याउनु छ, यो कलर गरिदिएँ, किनभने सजिलोको लागि। मलाई अहिले नाम ल्याउनु छ, मैले यसलाई सेलेक्ट गरेँ। अब मैले के खोलेको छु, अब इसिडी खोलेको छु, यो डाटा खोलेको छु। अब यहाँलाई कन्फ्युजन कहाँ हुनसक्छ, यदि यहाँको प्राइभेट स्कुल हो भने, गभर्मेन्ट स्कुल हो भने समस्या पर्दैन, प्राइभेट स्कुल हो भने के त इसिडी भन्ने त हुँदैन, नर्सरी एलकेजी युकेजी भन्ने हुन्छ, त्यसका पनि सेक्सनहरू होलान्।
अब त्यसका लागि के गर्नुपर्छ भने डाटा लगेर कुनै एउटा सेक्सनमा लगेर राखिदिने, त्यसपछि ट्रान्सफर गर्न सकिन्छ। जस्तो मानौँ मैले यसमा यो डाटालाई कपी गरेँ, अब मानौँ मैले एउटा नर्सरी ट्युलिपमा लगेर राखिदिएँ, यसमै लगेर राखिदिएँ, केही फरक पर्दैन। अब यसमा मैले के त पेस्ट गरिदिएँ, ल यो पेस्ट गरिदिएँ। अब यहाँ के त यसको चाहिँ मेल फिमेललाई पनि कपी गरेँ, अब यसलाई पेस्ट गरिदिएँ, अब यसलाई पनि यो एड्रेसलाई नै कपी गरेँ। अब एड्रेस भनेपछि पर्मानेन्ट एड्रेसमा राखेँ। यो 5 नम्बरकोबाट हुन्छ, कुनै बेला के हुनसक्छ थाहा छ, यसरी यस्तो माथि गएको हुनसक्छ, यस्तो अवस्थामा फेरि डाटा लिँदैन, त्यसले गर्दा यो 5औं नम्बरको रोबाट स्टार्ट गर्नुपर्छ है, यो कुरो भुल्नु भएन। अब यहाँ फादर नेम पनि टक्कसँगले कपी गरेँ, जसको छ कपी गर्दा त जस्ताको तस्तै जान्छ हेर्नुहोस्। अब यसलाई मैले फादरको नेम यहाँ 5औं नम्बरको रोमा छ कि छैन त्यो पनि कन्फर्म गर्छु, यो गरेँ। अब यहाँ कन्ट्याक्ट नम्बर पनि राख्छु, कन्ट्याक्ट नम्बर कसैसँग मिल्न सक्छ, अब नम्बर हो मिल्न सक्छ, तर त्यसका लागि गलत नमान्नु होला। अहिले हामीले यहाँ 8वटा डिजिटको मात्रै नम्बर राखेका छौँ, जस्ट एउटा एजुकेसनल पर्पजको लागि। अब यो इसिडी हाल राख्न परेन। डेट अफ बर्थ, यहाँ मुख्य गरी समस्या भनेको चाहिँ डेट अफ बर्थमा हुन्छ। डेट अफ बर्थमा किन हुन्छ भन्नुहुन्छ भने जब तपाईँले वास्तवमा यो डेट अफ बर्थ भनेको एक्सलमा देख्दाखेरि त यो डेट अफ बर्थ देखिन्छ, तर जब हामी एक्सलबाट डाटा तान्छौँ, तान्दाखेरि यसले भ्यालु तान्ने हो, यसको भ्यालु तान्ने हो। जब यसलाई भ्यालुमा कन्भर्ट गर्छौँ यो नम्बर बन्न जान्छ क्या। अब हो कि होइन यहाँलाई म प्रुभ गर्छु। अहिले माथि यहाँ डेट छ हेर्नुहोस्, यसमा क्लिक गरेर जेनरल गर्नुहोस् त यस्तो बन्न जान्छ नम्बर। कुरा बुझ्नुभयो नि? त्यसले गर्दा अब यो फेरि यो कस्तो भइदियो त, यसको फर्म्याट चाहिँ पहिला महिना आयो, पहिला महिना, त्यसपछि दिन, त्यसपछि ऊ आयो, वर्ष आयो, एमएम डिडी वाइवाईको फर्मेटमा आयो। भनेपछि यो फर्म्याट चाहिँ हाम्रो के भयो त बिग्रियो, यो त होइन। त्यसले गर्दा सबैभन्दा पहिला यो डाटालाई के त यसको फर्म्याट चेन्ज गरौँ, किनभने नेपालीमा यो त हुँदैन, पहिला वर्ष त्यसपछि महिना त्यसपछि गते हुन्छ। त्यसले गर्दा यसलाई सिलेक्ट गर्नु सबभन्दा पहिला हाम्रो जति डाटा छ त्यति सबैलाई सिलेक्ट गरौँ, अथवा यसलाई सबैलाई सिलेक्ट गरे नि हुन्छ, यो डेट अफ बर्थ भएकोलाई, किनभने हामीसँग डाटा धेरै हुनसक्छ। यसलाई सिलेक्ट गर्नुहोस्, अथवा अहिलेलाई यति लैजानु छ अथवा यति लैजानु छ, सिलेक्ट गर्नुहोस्, कति छ सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यहाँ गएर यो तल मोर नम्बर फर्मेट्समा जानुहोस्, त्यसपछि यहाँ कस्टममा जानुहोस्। अब यसको फर्मेट के त हेर्नुहोस् त, एमएम डिडी वाइवाईको फर्मेटमा छ। अब म यस्तो चाहदिनँ, म चाहन्छु के त Y Y Y Y Y minus MM minus DD चाहन्छु, यस्तो खालको फर्मेट चाहन्छु। माथि स्याम्पल पनि दिएको छ, यसलाई मैले अप्लाई गरिदिएँ। ल ओके, हेर्नुहोस् त आयो कि आएन? आयो। अब यसलाई फेरि तपाईँले सिलेक्ट गरेर यसलाई जेनरल गर्नु भने फेरि के हुन्छ, यो नम्बर बन्न जान्छ। अब यदि तपाईँले यसैलाई लगेर इम्पोर्ट गर्नुहुन्छ भने आउँछ कस्तो त भन्दाखेरि यो जेनरल गर्नुहोस्, जस्तो यो विद्यार्थीको आउँछ कति त 63,749, यस्तो आइदिन्छ। यो नआओस् भन्नको लागि हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि अब हेर्नुहोस् त मैले यो बनाएँ। अब यो डाटालाई मैले यदि कपी गरेर उता लगेँ भने के हुन्छ, यो वास्तवमा यो भ्यालु हुन्छ। यसलाई मैले सिलेक्ट गरेर मैले के गर्छु, यसलाई चाहिँ यदि यहाँनिर के गर्छु जेनरल गरेर भने के हुन्छ, यो भ्यालु हुन्छ। भनेपछि अगाडि मैले इयर ल्याए पनि यसको अर्थ छैन। अब यसलाई कसरी गर्ने भन्ने प्रश्न आउँछ। अलिकता हामीले ट्रिकी आइडिया लगाउनुपर्छ। यो माइक्रोसफ्ट एक्सेलले कुनै पनि यदि डेट भ्यालुलाई डेट भ्यालु जस्तो दियो भने उसले अटोमेटिकली डेट कन्भर्ट गर्छ। मानौ तपाईँले 45 लेख्नुभयो, यो 45 नम्बर उसले बुझ्छ। जस्तो यहाँनिर नेपाल लेख्नुभयो, उसले अक्षरको रूपमा टेक्स्ट बुझ्छ, त्यही भएर यसले चाहिँ लेफ्टतिर राखिदिन्छ। अहिले यो सेन्टर बाई डिफल्ट सेन्टर थियो, अब लेफ्टतिर राखिदिन्छ यसरी। अब डेट एन्ड टाइम दिनुहोस्, डेट राखिदिन्छ। जस्तो 5 लेख्नुहोस्, 5% लेख्नु, उसले यहाँनिर माथि पर्सेन्ट राखिदिन्छ। हेर्नुहोस् त अहिले यहाँनिर के छ, अब कुनै पनि 5 लेख्नु, नम्बर लेख्नुहोस्, हेर्नुहोस् त माथि के दिन्छ उसले, जेनरल देखिदिन्छ। तर पर्सेन्ट लेख्नुहोस्, पर्सेन्टेजमा कन्भर्ट गरिदिइहाल्छ। भनेपछि यो अटो कन्भर्जन गर्ने सिस्टम भएको कारणले गर्दा यसलाई हामीले के त यो अटो कन्भर्ट गर्न दिनु हुँदैन। अब यहाँ के त यसलाई मैले सेलेक्ट गरेर यो के त जेनरल गरेर यस्तो बन्छ। अब यसलाई मैले सबभन्दा पहिला कपी गर्ने, कपी गरिसकेपछि नोटप्याड खोल्ने, नोटप्याड खोलेपछि यसलाई पेस्ट गर्ने। किन यसलाई म टेक्स्ट बनाउन खोज्दैछु।
अब यसलाई मैले सेलेक्ट गर्छु, यो सेलेक्ट गर्छु, यसलाई म डिलिट गरिदिन्छु। अब यसको फर्मेट चाहिँ म टेक्स्ट राख्न चाहन्छु, त्यसैले यसलाई मैले के गर्छु, यहाँ बसेर टेक्स्ट गरिदिन्छु। यो टेक्स्टको रूपमा अब बन्द छ। अब यहाँ बसेर मैले यसलाई के गर्छु, सेलेक्ट गरेर कन्ट्रोल एक्स गरिदिन्छु अथवा कपी गरिदिन्छु, कन्ट्रोल सी, यसलाई ल्याएर म पेस्ट गरिदिन्छु। अब यो रियल के बन्यो त भन्दाखेरि यसलाई मैले डबल क्लिक गरेर पनि चेन्ज हुँदैन। अघि डबल क्लिक गर्दा चेन्ज भएको थियो, अहिले चेन्ज हुँदैन। कसरी म यहाँलाई देखाउँछु, यहाँ हेर्नुहोस् है। अघि मैले यो गर्नुभन्दा अगाडि के भएको थियो, डबल क्लिक गर्नुहोस् त, यसमा के भएको थियो, ए डबल क्लिक गर्दा चेन्ज भएको थियो, किनभने यो डेट थियो। भनेपछि हामीले के गर्नु, यसलाई मैले अब डिलिट गरिदिएँ, अब त्यसपछि यसलाई मैले के गरिदिएँ, टेक्स्ट गरिदिएँ, अब यसलाई मैले पेस्ट गरिदिएँ। अब यहाँ बसेर म के गरिदिन्छु, यसलाई म पेस्ट गरिदिन्छु। अब के हुन्छ यो, अब यो टेक्स्ट बन्छ। अब तपाईँले यो लगेको डाटा चाहिँ रियल डाटा हुन्छ। अब यहाँ फेरि के हो त, हामीले यो जुन डाटाको यो हामीले लैजान्छौँ, यसमा पनि हामीले के त यो टेक्स्टै रूपमा हामीले राख्नुपर्छ। भनेपछि यो यसलाई हामीले के त अहिले जेनरल छ नि, यसलाई पहिला यहाँ त यो ठिक छ। अब यहाँ चाहिँ यहाँ हाम्रो जुन छ नि यो चाहिँ यो के छ, जेनरल छ, यसलाई पनि के गरिदिनुहोस्, टेक्स्ट गरिदिनुहोस्। यसलाई पनि के गरिदिनुहोस् त, टेक्स्ट गरिदिनुहोस्। टेक्स्ट गर्दैछ हामीले ल्याएको भ्यालु पनि के हुन्छ, अब अटोमेटिकल्ली टेक्स्ट बन्न जान्छ। यो किन आवश्यकता छ भन्दाखेरि यो चाहिँ यसलाई मैले कपी गरेँ। अब फेरि यहाँले date and time date type गर्नु पऱ्यो भने त यहाँलाई कति दिन लाग्छ, किन हाम्रो कति धेरै विद्यार्थी छन् त्यसमा भर पर्छ। त्यसैले गर्दा यो अब के त रियल डेट बन्छ है। अब यसबाट इम्पोर्ट गरिएको कुराहरू चाहिँ कहिले पनि त्यस्तो नम्बर आउँदैन, डाइरेक्टली डेटै आउँछ। यसरी मैले डेट इन्ट्री यो नाम इन्ट्री गरेपछि यसलाई मैले सेभ गर्छु। यो वास्तवमा कुन क्लासको डाटा हो त भन्दाखेरि इसिडीको क्लासको डाटा हो। अब सबै डाटा मैले तानिसकेँ, हेर्नुहोस्। अब जे छ तान्नुपर्ने यहाँले तान्नु होला। अब मैले तानेँ। अब तानिसकेपछि यहाँले के गर्नु पर्यो भन्नुहुन्छ भने अब यसलाई मैले सेभ पनि गरिसकेँ, यसलाई मैले कन्ट्रोल एस पनि गरेँ, यसलाई मैले बन्द गरेँ। ल यो अर्को चाहिँ बसोस्। अब म सफ्टवेयर खोल्छु। अब सफ्टवेयर खोलेर यहाँ जान्छु। अब यहाँ गएर मैले के गर्छु भन्दाखेरि नर्सरीको कुनै एउटा सेक्सनमा राखिदिन्छु, पछि यसलाई ट्रान्सफर गर्न मिल्छ। अब म इम्पोर्ट गर्छु, त्यसपछि के त अहिले नर्सरीको यो ट्युलिपमै राखिदिन्छु। अब इम्पोर्ट फ्रम एक्सल गर्छु। कहाँ छ त त्यो डाटा भन्दाखेरि डेस्कटपमा राखेको छु मैले। यो इम्पोर्ट न्यू स्टुडेन्टभित्रको कहाँ छ त, यो ट्युलिपभित्र छ। अहिले म ओपन गर्छु। अब सम्पूर्ण डाटा यसले के गर्यो त देखायो, हेर्नुहोस् त आइसक्यो। यो डाटा आइसक्यो, सबै डाटा ट्युलिपमा आइसक्यो। अब मानौ यो नर्सरीको एलकेजीको युकेजी हो भने कसरी पठाउने भन्ने कुरा छ। यो धेरै नै सजिलो छ। यहाँले किनभने आफ्नो विद्यार्थी त चिनिहालिन्छ, रजिस्टरमा हेर्ने, त्यो अनुसारको विद्यार्थी पठाउने। अब त्यसका लागि के गर्ने भन्दाखेरि यहाँ तल आउने, हेर्नुहोस् त यहाँनिर यो मेन मास्टरभित्र ट्रान्सफर स्टुडेन्ट भन्ने छ, यहाँ बसेर इन्टर गरौँ। इन्टर गरिसकेपछि कताबाट कता ट्रान्सफर गर्ने, जस्तो मसँग नर्सरीमा विद्यार्थी छन्, अब यसलाई के त एलकेजीमा लाने। यो को हो, यो विद्यार्थी हो एलकेजीको होइन, नर्सरीकै हो, यो चाहिँ एलकेजीको हो, एलकेजी हो ल, यो होइन, अब यो हो ल, यो हो, अब यो पनि हो, यो तिनजना विद्यार्थी। अब यो हो नि, यो कहाँको हो त भन्दाखेरि एलकेजीको हो, एलकेजीको एक हो। यसलाई मैले ट्रान्सफर गरिदिएँ, ओके। अब फेरि नर्सरी गर्छु। अब नर्सरीकोमा केमा लाने भन्दाखेरि युकेजीमा लाने। युकेजीमा यो दुईटा विद्यार्थी चाहिँ युकेजीको हो, यो एउटा, सबै लानु पर्यो भने यो अर्को यो ला मिस्टेक पो भएछ भने फेरि यसमा गएर यता यता तान्न सकिन्छ होइन। यसलाई मैले यता तानिदिएँ, ल ठिक छ। अब यो ल यसलाई मैले ट्रान्सफर गरेँ, ओके, यो ट्रान्सफर भयो, बन्द गर्छु। अब हेर्नुहोस् त यहाँ यता आएर हामीले के गर्न सक्यौँ, स्टुडेन्ट इन्ट्रीमा आएर अब हेऱ्यौँ भने अब नर्सरीमा यति बस्यो, एलकेजीमा यति बस्यो, हेर्नुहोस् युकेजीमा यति बस्यो। अब यहाँलाई समस्या के हुनसक्छ भन्दाखेरि हाम्रो जुन अहिले आजसम्म एटेन्डेन्स गरिरहेको जुन 1 रोल नम्बर 1, रोल नम्बर 2, रोल नम्बर 3 भएको विद्यार्थीहरूको जुन रेन्ज छ नि त्यो फेरि यहाँसँग नमिल्न सक्छ। हेर्नुहोस् त्यो नमिल्न सक्छ। त्यो मिलेन भने के गर्ने, रोल नम्बर राखिदिने 1, कुन त यो मानौ 2 हो, यो चाहिँ 1 हो भने यो 1 राखिदिने। अब यसका आधारमा भोलि के गर्न सकिन्छ, यसका सर्ट गर्न सकिन्छ। रोल नम्बरको आधारमा सर्ट गर्ने कि के का आधारमा सर्ट गर्ने भनेर हामी के गर्न सक्छौँ, मिलाउन सक्छौँ। यसलाई मैले अब फेरि यो 2 गरेँ, यसमा 1 है, 1, यसलाई सेभ गर्नुपर्छ। सेभ नगरी मैले सर्ट गरेँ, अथवा मैले यहाँ एलकेजीमा गएँ, जस्तो यसमा म यो 2 हो, यो चाहिँ यो 3 हो, यो 1 हो, यो 2 हो। ल यसलाई मैले सेभ गरेँ। अब यसलाई के को आधारमा गर्ने भन्दाखेरि 1 2 3 आधारमा भइगयो, सर्ट भइगयो। यो के त रोल नम्बरको आधार भएको थियो नि त, अटोमेटिकली सर्ट गरिहाल्छ। अथवा होइन मलाई आइडीको आधारमा गर्नु छ, आइडीको आधारमा पनि गर्न सक्यो, नेमको आधारमा गर्नु छ, नेमको आधारमा सर्ट गर्न सक्यो। भनेपछि के हुन्छ भने हामीले सर्ट के का आधारमा गर्ने भन्ने कुरा चाहिँ यहाँनिर डिटरमाइन गर्न सकिन्छ, सेट गर्न सकिन्छ। आशा छ यो कुराहरू बुझ्नुभयो, इम्पोर्ट गर्न यहाँले सक्नुभयो टोटल्ली। अब मानौ अब यो गर्न सक्ने भएपछि अब टूको क्लास गर्नुहोस्। अब टूको पनि यसरी प्रत्येक जसरी वानको गर्नुभएको छ, वानको यसरी जिगज्याग भएकोलाई त मिलाउन सकियो भने टूकोलाई पनि त्यसरी मिलाउनुहोस्, थ्रीकोलाई नि मिलाउनुहोस्, फोरको मिलाउनुहोस्, फाइभको मिलाउनुहोस्। अब सबै डाटा के त यसमा सेट गर्नुहोस्। कसमा त यो यसमा सेट गर्नुहोस्, पहिला सबै सेट गरिसक्नुहोस् अनि त्यसपछि के त यता ल्याउन सकियो। अब अर्को प्रश्न हुनसक्छ, हाम्रो मानौ प्रिभियस ड्यू हुनसक्छ। अब यहाँ प्रिभियस ड्यू यहीँ राखेर यहाँले यहीँनिर राखेर प्रिभियस ड्यू राख्न नै सक्नुहुन्छ। यहीँ प्रिभियस ड्यू भनेको यो हो, होइन यहाँ राख्नलाई के त सुरुमा पहिला विद्यार्थी इन्ट्री गर्छु भनेर चाहिँ यहाँले पहिला के त यहाँ बसेर पनि प्रिभियस ड्यू, ल एलकेजी नर्सरीको प्रिभियस ड्यू यति, जस्तो 1 कक्षाको यसको विद्यार्थी प्रिभियस ड्यू 1000 छ, यो 2000 छ। मानौ तपाईँले के त साउन 1 गतेबाट चाहिँ इन्ट्री गर्न थाल्नु भएको हो भने अथवा इन्ट्री गर्ने सिस्टम बनाउनु भएको छ भने असारसम्मको त उठाउनु पर्ने कति पैसा त बाँकी राख्नु पर्यो नि त यो। त्यसले गर्दा यो चाहिँ प्रिभियस ड्यू भनेको चाहिँ असारसम्मको लिन पर्ने पैसा, लिइसकेको चाहिँ इन्ट्री गर्ने नि कि लिन पर्ने बाँकी ब्यालेन्स ड्यू जुन यहाँले आफ्नो म्यानुअल सिस्टममा लेजरमा राख्नु भएको छ नि, त्यो राखिएको चाहिँ के गर्ने भन्दाखेरि उहाँहरूलाई यो रकम राखिदिने। अब यो राखिसकेपछि के हुन्छ, यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। अहिले यति कुरासम्म राख्नुहोस् कि प्रिभियस ड्यू यहाँ राख्नु पर्यो। प्रिभियस ड्यू भनेको आजभन्दा अगाडिको उठाउन पर्ने रकम। अब यहाँ अर्को कुरा हामीले के पनि बुझ्नु पर्यो भने यहाँ अरू कुराहरू यहाँले देख्न सक्नुहुन्छ। करेन्ट एड्रेस हामी राख्न सक्छौँ, यहाँ पछि कुराहरू जे पनि कुराहरू थपघट गर्न सकिन्छ। तर एकपटक इम्पोर्ट गरिसकेपछि ओहो मैले एउटा कुरा चाहिँ इम्पोर्ट गर्न सके भ्याइनछु अथवा फादर नेम चाहिँ मैले राख्न छुटेछ, अब फादर नेम मात्रै छुट्टै चाहिँ फेरि इम्पोर्ट गर्छु भन्न चाहिँ पाइँदैन। किन भन्दाखेरि जब इम्पोर्ट गर्छौँ उसले युनिक आइडी जेनेरेट गर्छ प्रत्येक स्टुडेन्टको, अनि कुन स्टुडेन्टको चाहिँ कति हो भन्ने कुरा चाहिँ फेरि के त त्यहाँ देखाउन गाह्रो हुन्छ। त्यसले गर्दा पार्सियल इम्पोर्ट चाहिँ हुँदैन, एकैचोटि इम्पोर्ट गरिसक्नुपर्छ। अब यहाँनिर रुट भनेको छ, रुट भनेको चाहिँ जस्तो यदि यहाँले भेहिकल युज गर्नु भएको छ भने भेहिकलको त रुट हुन्छ, अहिले बाई डिफल्ट केही पनि रुट हुन्न। यो रुट के का लागि भन्दाखेरि जस्तो यसलाई मैले क्लोज गर्छु, अब यहाँनिर यो रुट चाहिँ पहिले यहाँले सेट गर्नु बेटर हुन्छ। जस्तो यहाँ यो ट्रान्जेक्सन अन्तर्गतको सेट ट्रान्सपोर्टेसन भन्ने छ, त्यसमा गएर इन्टर गर्नुहोस्। अब यहाँ प्लस गर्नुहोस्, जस्तो यहाँको रुट भनेको छ, रुटमा के त R1 भनेर राखिदिन्छु। अहिले म R1, अब R2, अब R3 भनेर राखिदिन्छु। यो भनेको चाहिँ बुझ्नुहोस् के त भन्दाखेरि रुट हो। रुट भनेको चाहिँ कस्तो त भन्दाखेरि जस्तो तपाईँको स्कुल चलाउनेहरूले रुट बुझिहाल्नुहुन्छ होइन। अब अर्को के त, अर्को यहाँ नन रुट, यानो यानि नन भनेर राखिदिन्छु। जसको चाहिँ कुनै बेला के हुन्छ रुट सेट गरियो, अब रुट हटाउनु पऱ्यो भने नन त राख्नु पऱ्यो नि त, त्यसले 0 राखिदिउँ यसमा। अब यसमा 400, यसमा 600, यसमा 900, ल यो अमाउन्ट भयो, यसलाई मैले सेभ गरिदिएँ। ओके, अब सेभ गरिसकेपछि अब के त, अब तपाईँले यहाँ चाहिँ आएर स्टुडेन्ट इन्ट्रीमा आएर यहाँ के त यो रुट सेट गर्न सक्छौँ। यी जस्तो यसलाई R1 भनेपछि R1 को जति रकम छ नि भोलि हामी त्यसको इम्प्याक्ट हेर्न सक्छौँ। अहिले यति बुझौँ कि रुट सेट गरिसकेपछि त्यसको महत्त्वपूर्ण अर्थ छ। भोलि हामीले फी सेट डिटरमाइन गर्दाखेरि चाहिँ R1 set गरेपछि त्यो R1 को रकम अटोमेटिकली उसले के गरिदिन्छ, सेट गरिदिन्छ। अब छोडिदिनु भनेको खाली राख्नु, यसलाई नन राख्दा पनि हुन्छ हुन त होइन। अब यो के हुन्छ भने स्कुलमा पढ्ने विद्यार्थीहरू 3 महिना चाहिँ गाडी चढ्न सक्छन्, फेरि 3 महिना पछाडि गाडी नचढ्न सक्छन्। यो चाहिँ एकदमै फ्लक्चुएट हुने भएको कारणले गर्दा यो चाहिँ रुट हामीले यहीँबाट सेट गरिदिन बेटर हुन्छ। कुनै पनि बेला रुट हामीले उता फी सेटिङबाट पनि स्टुडेन्ट फीबाट पनि गर्न सक्थ्यौँ, तर स्टुडेन्ट फीबाट गर्दा के हुन्छ, कुनै पनि बेला छोड्न सक्छन्, कुनै पनि बेला बस्न सक्छन्। त्यसले गर्दा चाहिँ यो के गर्ने, यो यहीँबाट गर्नुपर्ने हुन्छ। ल अब यहाँ कुनै पनि फिल्डहरूमा तलमाथि हटाउन अथवा चाहिँ देखाउन गर्नु पर्यो भने हामी भिजिबिलिटीमा गएर के के देखाउने, के के नदेखाउने भन्न सक्छौँ, हाउसहरू देखाउने हैन, यी सबै कुराहरू देखाउने नदेखाउने भन्ने कुराहरू छ। अब यो चाहिँ भयो यो विद्यार्थीहरूको, यसलाई हरेक कुराहरूमा सेभ गर्न सक्छौँ। कुनै विद्यार्थीको नामहरू चेन्ज गर्नु पर्यो, जस्तो नाम चेन्ज गर्नु, जस्तो यसमा यसको 2 राख्नु पर्यो यसको नाम यो हो भने अब यत्तिकै सेभ गरेर हुँदैन, सेभ हुँदैन, बाहिरबाट एकपल्ट क्लिक गर्नु पर्यो अनि यसलाई के गर्नु पर्यो, सेभ गर्नु पर्यो। प्रत्येक विद्यार्थीको नाम अथवा हरेक कुराहरू एडिट गर्न सक्छौँ। अब उसको के त प्रिभियस ड्यू हाल्नु पर्यो भने के त अब कति हो प्रिभियस ड्यू यहाँ हाल्ने, मानौ उसको प्रिभियस ड्यू 1000, अब यसको 2000 हो भने यसरी राखिदिने, अब यसलाई सेभ गरिदिने भनेपछि यो प्रिभियस ड्यूमा यो रकम बस्ने भयो। ल, आशा छ यो कुराहरू यहाँले बुझ्नुभयो। अब म के गर्छु, यो विद्यार्थीहरू चाहिँ म एउटै सेक्सनमा राखिदिन्छु। फेरि अब मैले यो मानौ एउटै सेक्सनमै हो भने के त फेरि यहाँ आएर ओहो यो त मिस्टेक भएछ भन्ने हो भने यो के त मेन मास्टरमा गएर यहाँ ट्रान्सफर स्टुडेन्टमा गएर हामी के गर्न सक्छौँ, फेरि त्यो विद्यार्थीलाई त्यही ठाउँमा ट्रान्सफर गर्न सक्छौँ। जस्तो मैले अब एलकेजीको चाहिँ त्यही ठाउँमा नर्सरीमै ट्रान्सफर सबै हो भने सबै ट्रान्सफर गरिदिन्छु म, ट्रान्सफर गरिदिएँ। अब फेरि के त यो एलकेजीको पनि सबै ट्रान्सफर गरिदिएँ। अहिले मलाई अध्ययन गर्नको लागि अहिले मसँग जति विद्यार्थी छन् थोरै छन्, त्यसले गर्दा मैले अब अहिले चाहिँ मैले एकै ठाउँ राखिदिन्छु। हेर्नुहोस् त यहाँ नर्सरीमा जम्मै आए, अरूमा आएका छैनन्। यसरी हामीले के गर्न सक्छौँ, देखाउन सक्छौँ। 1000, 2000, यहाँ यो त राख्ने 3000, 4000, 5000, 6000, 7000। यो अहिले मैले जस्ट के त 1 2 1 2 3 4, यो अहिले यसको आधारमा होइन, यसमा चाहिँ 1 2 3 4 5 6 7, किनभने यो यसरी गर्छु, यसलाई मैले सेभ गरिदिएँ। ल, यहाँलाई फिल होस् कि जस्तो मैले भोलि रोल नम्बरको आधारमा मैले सर्ट गरेँ भने त्यसको पनि महसुस हुन सकोस् होइन, किनभने यदि आइडी र नेम सेम भयो भने हामीलाई गाह्रो हुन्छ बुझ्नलाई, त्यही भएर चाहिँ बुझाउनको लागि मैले यो गरेको हुँ। अब यहाँ मैले के गरौँ, रुट चाहिँ यसलाई म कति राखिदिन्छु, R2 राखिदिन्छु, यसको रुट राखिदिन्छु R1। अब यो खाली छोड्नु भनेको ननै जस्तो हो, ननै राख्नुपर्छ भन्ने चाहिँ छैन। एकपल्ट सेट गरेपछि चाहिँ के त खाली राख्न नमिल्ने भएको कारणले गर्दा यसलाई नन राखे हो, यसलाई मैले सेभ गरिदिएँ। ल, यति कुरा। अहिलेको मेन उद्देश्य भनेको चाहिँ स्टुडेन्ट इन्ट्री गर्नु हो। अब यो स्टुडेन्ट इन्ट्री चाहिँ एक्सलमा पनि पठाउन लैजान सक्छौँ। जस्तो हामीले स्टुडेन्ट इन्ट्री बनायौँ, अब यसलाई मैले के त एक्सलमा लैजानु पर्यो भने यसलाई एक्सलमा हामी के गर्न सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ। जति पनि विद्यार्थीको नाम लिस्ट के त एक्सलमा जान्छ। हेर्नुहोस् त, यसरी हामीले के त विद्यार्थीको नाम लिस्ट एक्सलमा पठाएर आवश्यकता अनुसार जे चाहियो त्यो गर्न चाहिँ सक्छौँ। ल, आशा छ यसबाट यहाँले कुरा बुझ्नुभयो र यसबाट पनि कुनै कन्फ्युजन छ भने बल्ल यहाँले के त हामीलाई सोध्न सक्नुहुन्छ। सकेसम्म यहाँले के त यो भिडियोको सहायताबाट अध्ययन गर्नुभयो भने के हुन्छ, कतिपय नबुझेको कुराहरू रिपिट गर्न सकियो, हामीलाई पनि केही सहयोग हुन्छ। आशा छ यहाँहरूले यो कुराहरू बुझ्नुहुन्छ र बुझ्नु भएन भने एकपटक रिपिट गर्नुहोस्। त्यति गर्दा नि बुझ्नु भएन भने हामी त छँदै नै छौँ। धन्यवाद।